आदरणीय दर्शकवृन्द नमस्कार, यो हो जनजिब्रो न्युज अपडेट र साथमा छु म गोविन्द नागिला। हामी सबैलाई थाहा छ भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनले 76 जनाको ज्यान गयो भने लाखौं मूल्यबराबरको सरकारी र व्यक्तिगत सम्पत्तिहरू डढेर खरानी भए। केही पाउन केही गुमाउनै पर्छ भन्ने ध्रुव सत्य मान्यता भए पनि आन्दोलनका क्रममा चाहिँ नेपाली जनताहरूले धेरै गुमाए भने दुई चारजना कागहरूलाई चाहिँ कागताली परेर गोरु नै बिहायो अनि बिगौती पनि मजासँग खाए। दर्शकवृन्द, मैले यहाँ यति भनेपछि सायद तपाईँहरूले बुझि नै सक्नुभयो होला। यदि नबुझेको भए यो समाचार सुनिसक्दासम्म सबैले पक्कै बुझ्नुहुनेछ भन्ने आशा गरेको छु। यसरी कागताली पर्ने र चट्याङ पर्नेहरूको रोइलोले चाहिँ यो कार्तिक मङ्सिरको चिसोमा पनि राजनीति बजारलाई राम्रै तताइरहेको छ। कोही पद गुमेको अर्धचेतनामा छन् भने कोही पद पाएकाले उन्मादमा छन्। यस्तो कसैको हाँसो त कसैको रोदन भइरहँदा एउटा यस्तो पार्टी पनि नेपाली राजनीतिमा देखिरहेको छ। ऊ न कुनै हाँसोको खित्कामा छ न कुनै विरहको सुस्केरामा, मात्र समयको पर्खाइमा समयको सदुपयोग गर्दै समयसँग मितेरी लगाई समयलाई आफ्नो बनाउँदैछ। हो दर्शकवृन्द, तपाईँहरूले मैले यति भनेपछि पक्कै लक काट्नुभयो होला। नबुझेको भए म अलि प्रष्टै भन्छु, त्यो शालीन भद्र र कानुनी राज्यको पूर्ण इज्जत गर्ने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी र यसका सभापति रवि लामिछाने। मलाई लाग्छ मैले यसो भनेर पक्कै पनि गल्ती गरिरहेको छैन। म स्वतन्त्र पत्रकार हुँदाहुँदै पनि मलाई केही सत्य तथ्य प्रमाण र दृष्टान्तले यो हदसम्म भन्न मजबुर बनायो। जेनजी आन्दोलनपछि पुराना पार्टी कार्यकर्ताहरूमा अहिले यसरी पहिरो गइरहेको छ कि जोड घटाउ गर्न सामान्य क्यालकुलेटरले नभई एआई नै चाहिन्छ होला। कोही कसैसँग पहिला गए, कसैले पहिला गएकी श्रीमती फेरि घरमा भित्राएर सिन्दुर हाले भने कोही कोहीले चाहिँ हिजोसम्म 36को आँकडामा नाम लिँदा पनि मुख कुल्ला गर्नुपर्छ भनेर थुक्दै हिँड्ने पात्रहरूलाई अहिले घरभित्रको भण्डारमा राखेर गणेश बनाएर पूजा गर्न थालेका छन्। अझ दुई ठुला पार्टीको महाधिवेशनपछि चाहिँ को को कुन कुन ध्रुवमा पुग्ने हुन् अहिले नै आकलन गरिहाल्ने हो भने सायद मै हुँ भन्दै हिँड्ने भविष्यवेत्ता प्रकाश भुजेल झाँक्री र मेमोरी किङ भन्ने विजय शाहीलाई मर्का पर्ला। त्यसैले यो जिम्मा पनि स्वतन्त्र दर्शकहरू र तिनै दुईजनालाई नै छाडेको छु। हो दर्शकबिन, आफ्ना पार्टीका लागि उर्वर समय आउँदा पनि हुने बिरुवाको चिल्लोपात भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने समर्थकहरू चुपचाप अहिलेको सरकारको कुनियतको कारण आफ्नो पार्टीका मेरुदण्ड बिना कसुर जेलमा थुनिरहँदा पनि अन्यायको विष घुटु घुटु पिइरहेका छन्। देशमा आन्दोलनका कारण धेरै क्षेत्रहरूमा सुधार र आमूल परिवर्तन भइसक्दा पनि रवि लामिछानेको मुद्दामा भने कुनै टसको मस नभएको देख्दा चाहिँ पुराना पार्टीका अवाञ्छित गतिविधि चलाउने ब्युरोक्रेसीहरू कति शक्तिशाली र वफादार चाकाडीबाज रहेछन् भन्ने प्रष्ट हुँदैछ। हुन त केही राजनीतिक विश्लेषकहरू रविलाई थुनेर राख्नुसँग छिमेकीको स्वार्थपूर्ण हात र प्रधानमन्त्रीको कुर्सीलाई जोडेर पनि बेला बेला व्याख्या गर्छन् नै। झट्ट सुन्दा त्यो व्याख्या सत्य होइन कि भने जस्तो लागे पनि रविको विषयमा साँच्चै नै गहिरिएर अध्ययन गर्ने र उनको जस्तै मुद्दा परेकाहरूको नजिर पल्टाउने हो भने चाहिँ उनीमाथि भएको अन्याय र अत्याचारको विषय साँच्चै नै समुद्रको पिँधमा पुगेर मोती खोज्नुभन्दा कठिन र रहस्यमय लाग्छ। हिजो बिचरा रविलाई सबै मिलेर फसाएका हुन् भन्ने पूर्व प्रधान न्यायाधीश अहिले वर्तमान प्रधानमन्त्री छन्, तर उनी केही गर्न सक्दिनन् वा चाहदिनन् केही थाहा छैन। नेपालको सबैभन्दा ठुलो र पुरानो पार्टी नेपाली काङ्ग्रेसका जल्दा बल्दा युवा नेता सुनिल शर्मा आफै जेलमा गई रविलाई भेटेर रविलाई गैर कानुनी रूपमा थुनामा राखिएको छ। यसरी प्रतिशोध साधेर थुन्न मिल्दैन भन्छन्। देशका झन्डै 11-12 लाख रविका भोटर र 35-40 लाख समर्थकहरू छन्। उनीहरू प्राय सबैले रविको रिहाई हुनुपर्छ भन्दै कहिले खुल्ला रूपमा बोल्छन् त कहिले उनको रिहाईका लागि हस्ताक्षर गर्छन्। र पनि परिस्थिति जस्ताको तस्तै छ। त्यस्तै नेपाल र विश्वको समाजवाद र साम्यवादका विषयमा राम्रो दखल राख्ने सुरेन्द्र केसी जस्ता स्वतन्त्र मान्छेहरू रवि अन्यायमा परेका छन् भन्छन्। पूर्व एआइजी विश्वराज पोखरेल जस्ता काबिल प्रशासकहरू रविमाथि भएको अन्यायका विरुद्ध लड्न रासोपामा प्रवेश गरेको हुँ भन्छन्।
देशकै चौथो अङ्ग मानिने स्वतन्त्र पत्रकारहरू उज्यालो नेपालका नायक कुलमान, स्वतन्त्र मेयरहरू बालेन, हर्क, गोपी हमाल त्यस्तै भन्छन्, भेट्न जान्छन्। कहिले कलाकारहरू, कहिले गायकहरू त कहिले देश विदेशमा ख्याति कमाएका वरिष्ठ व्यक्तिहरू कोही पार्टी प्रवेश त कोही उनीमाथि भएको अन्यायका विरोधमा बोल्छन्। तर परिस्थिति उही नै छ। यति हुँदा हुँदै अहिले त विवेकशील साझा जस्तो विवेकशील मानिसहरूको जमात रहेको सिङ्गो पार्टी नै रवि र रास्वपाको घरमा प्रवेश गर्छन्। फेरि पनि परिस्थिति उस्तै छ, रवि जेलमा नै छन्। यस्तै मध्ये सायद मैले नकेलाएर नाम छुटाएका सयौं पात्रका इन्टरभ्यूहरू युट्युबभरि छ्यास्ती छन्। सबैको एउटै दाबी र स्वर छ, रविमाथि पछिसो साँधिएको छ, उनलाई थुनेर राख्नु हुँदैन, उनलाई जेलमा राखेर आगामी फागुन 21 को चुनाव हुन सक्दैन आदि आदि भनिरहेका छन्। यतिले मात्र नपुगेर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबाट जन्मिएका नन जेनजी उमेर समूहका नेता सुदन गुरुङ पनि पोखरातिर गएर हामी जसरी पनि रविलाई छुटाउँछु भन्दै गड्डी हाँक्दैछन्। दर्शकवृन्द, अब मूल प्रश्न यहीँनिर उब्जन्छ। हिजोकी प्रधान न्यायाधीश आजकी प्रधानमन्त्री रविलाई फसाइएको भन्ने, प्रहरीका पूर्व आइजी रविलाई न्याय दिन रास्वपामा प्रवेश गरेको हुँ भन्ने, पूर्व सांसद तथा नेपाली काङ्ग्रेसका पूर्व नेता सुनिल शर्मा रविमाथि अन्याय भएको छ, उनलाई जेलमा थुनेर आगामी फागुन 21 को चुनाव हुन सक्दैन भन्ने, राजनीतिक विश्लेषक सुरेन्द्र केसी जस्ता स्वतन्त्र विचार राख्नेहरू जेलमा गई भेटेर फर्किँदा रविलाई पूर्वाग्रही भएर थुनिएको हो भन्ने, तत्कालीन उच्चस्तरीय छानबिन समितिका संयोजक तथा एमालेका सांसद सूर्य थापाले त्यति नै खेर आफ्नो प्रतिवेदनमा रवि लामिछानेले नेपालका कुनै पनि सहकारीबाट आफू उपस्थित भई कहीँ कतैबाट ऋण लिएको देखिएको छैन भनेर प्रतिवेदन दिने, पार्टी र रविको निष्ठा र इमान्दारिता देखेर विवेकशील साझा जस्ता नेपाली राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदाएका पार्टी बिना शर्त मर्ज हुने हुँदा हुँदै जेनजी सरकार बनाउन मुख्य भूमिका खेल्ने मध्येका एक पात्र सुदन गुरुङले समेत रविमाथि अन्याय भएको छ, जसरी पनि छुटाउन हामी पहल कदमी गर्छौँ भनिरहँदा समेत उनको मुद्दा टसको मस नहुँदा स्वतन्त्र आम जनता चाहिँ आश्चर्यमा परेका छन्। के अब रविलाई छुटाउन उत्तर कैलाशबाट शिव र दक्षिण वृन्दावनबाट श्रीकृष्णकै आदेश आउनुपर्ने हो त? नेपालका सीमे भूमेले मात्रै यत्रो विघ्न कारनामा गरेको भए त मैले माथि भनेका पात्रहरूको मन्त्र र तपस्याले पक्का पनि केही न केही असर त गर्ने नै थियो, होइन होला र? अझै केही समयसम्म पनि नेपालका पशुपतिनाथ लगायत अन्यले रविलाई थुनिएको कंसको जेलको ढोका फोरेर श्रीकृष्णलाई जेलमुक्त गराउन सकेनन् भने उनी फागुन 21 को चुनावपछि आफै बालुवाटार र सिंहदरबारको हकदार भएर तपाईँ हामीमा प्रकट हुने नै छन्। त्यतिखेरसम्म भने हामी सबैले पर्खनै पर्ने लगभग पक्का पक्की भएको छ। चुनाव अघि निस्के भने चुनावमा अरू पार्टीले हार्छन् भन्नेहरूका मालिकलाई चुनावपछि निस्कँदा रविले छानी छानी खोरमा जाकुन् भन्ने शुभकामना सहित अर्को हप्ता यसै समयमा यस्तै सूक्ष्म विषयवस्तुहरू केलाउँदै तपाईँहरूमाझ उपस्थित हुने नै छु। हस्त, नमस्कार।